कपाल सप्पाल भुत्तालेर भुत्तिल गरिदिन्छु तँलाई, अरे अनुहार फुटाइदिन्छु रे, आँखै फुटाइदिन्छु।
मैले गल्ती गरेँ, म जोसँग मैले माया प्रेममा फसेको छु त्यही मान्छेसँग जान्छु, होइन भने म यो सडकमा झुन्डिएर मर्छु।
छोरीले के भन्यो भने, अनि आन्टी मेरो मम्मीलाई बचाइदिनुहोस्, के अरे डक्टर ल्याइदिनुहोस्, नभए मलाई पनि मम्मीसँगै तपाईहरुले मारिदिनुहोस्।
परिवारले त्यो मान्छे भाइ लुकाएको छ, उसको चाहना छ, परिवारले खबरदार भनेर लुकाएको छ।
उहाँ विदेशबाट बुढाले के भन्छ, तँ आइमी तँ घरमा नमरोस्, मैले भोलि बाँच्नुपर्छ, मेरा छोराछोरी बस्न सक्नुपर्छ, त्यसलाई त्यहाँबाट निकालिदिनु, बिस्नेकै घरमा लगेर फालिदिनु।
उनीहरू आमा छोरी आएर कुट्छ, उनीहरू अमे ताजपुरियाले हेर्ने, हप्काउँदैन, किन झगडा गरिस्, के भएको छ, केही पुछारी गर्दैन, केही सोध्दैन।
ऊ बुद्धेको घरमा बस्दै नबस्ने, बुद्धे राख्दै नराख्ने, बिस्ने पनि राख्दै नराख्ने, अब ऊ घर नघाटकी भई।
यो केटी पीडामा परेको छ, यसलाई जसरी तसरी बिस्नेले जिम्मा लिनुपर्छ।
समाजलाई नै हेपेको छ। किनभने त पहिले उसलाई 3-4 दिन लिएर हिँड्यो होइन, हिँडिसकेपछि एउटा भएको गाईधरी ल्याएर यो घरमा बाँधे, विश्वास ल्याएको भनेर।
हजुर,
त्यहाँबाट पछाडि 3-4 दिनमा घुमाएर ल्याए, राति मिटिङ बसेर फेरि त्यो गाई पनि आइमे पनि त्यहाँ पुर्याएछन्। अब त्यहाँ पुर्याइसकेपछि अब यसले खाना नपाएर यताउता गरेपछि अब यसले मलाई यसो यसो गरो भनेर यसले समाज बोलाउँदाखेरि अब समाज बटुलिएर चाहिँ के भयो भने थानामा गए। अब थानामा गएर हामी जिम्मा लिन्छौँ भनेर यतापट्टिबाट भनेर मान्छे झिकाउँछौँ भने अब छोडिदिए होइन। अब छोडेर आइसकेपछि अब फेरि पछाडि ऊ बिमारी भएर साह्रै भई, साह्रै भइसकेपछि हस्पिटल लगे। हस्पिटल लगेपछि ऊ पनि कहाँबाट आएर उसँग मिलापत्र गरेर कुरा पनि गरौँ अरे, उसैलाई सोद्धा पनि हुन्छ थानामै। अब त्यति गर्दा गर्दै पनि छोडेर यो समाजलाई लत्याएर यहाँ ल्याएर यी यस्तो बनाएर राखेर अहिले यही समाजलाई मुद्दा हाल्ने भनेको कस्तो प्रवृत्ति हो त?
तपाईँहरूलाई पनि हालेको छ मुद्दा?
म त आएकी थिइनँ, म आजै हो आएकी, म आएकी थिइनँ।
ओके,
उहाँहरू सबैलाई हालेको छ। ऊ वडा उसको मन्जुलाई, उता माथि पृथ्वीपति राईलाई, यी गाउँमा बस्ने जति 16 जनालाई हालेको छ।
के भनेर लगाएको मुद्दा चाहिँ?
मलाई यस्तो भनेको त तँलाई म राख्छु, जस्ता भयो भने तँलाई निकालेर छोड्छु, विष्णुको बुढी हुनु दिन्न, म मर्छु, तर यसो यो च्याङ्ठीले भनेको छ, तर म राख्छु, यो म भित्र पसाउँदिनँ, तँलाई भित्र पसाउँदिनँ, जस्ता भयो भने त कहाँ बसिस् बस भन्छ।
लगेको होइन। 75-80 वर्षका बुढा मान्छेलाई पनि हालेको छ, 80 वर्षको पर टङ्कप्रसाद सेणै होइन।
अनि
अब यस्ता यस्ता मान्छेलाई अब थाना चौकी सबैलाई हालेको छ भनेपछि यो कस्तो हेपाइत हो त?
समाजलाई गाली गर्ने, बिहान बिहान उठेर गाली गर्ने, सबैलाई मुद्दा हाल्ने, उल्टै कुट्न आउँछ मेरो घर, यहाँ भत्काइ सत्काएर सबै ढुङ्गा ढुङ्गी सबै, मलाई लाग्दैन। म हान्यो भने उसको सिसा फुट्छ कि फुट्दैन, म पनि त हान्नु पाउँछु नि, तर नहानेको मैले। उनीहरू आमा छोरी आएर कुट्छ, उनीहरू अमे ताजपुरियाले हेर्ने, हप्काउँदैन, किन झगडा गरिस्, के भएको छ, केही पुछारी गर्दैन, केही सोध्दैन, हेरिराखेको छ मान्छेहरू, कोही माथिबाट हेर्छ, कोही मरोस् कि सरोस्, यस्तो मान्छे छ उनीहरू।
यो सबै समाजको कमजोरीले गर्दाखेरि यति हेपेको हो, समाजकै कमजोरी भएर।
अनि त्यसले यस्तो भन्छ, अमेले के भन्छ, हेर्दै जाउँ न के गर्दै रहेछ भन्दैछ।
किनभने जसो भन त्यसै गरेर हो। यो एउटा निर्णय लिएर त्यही दिन कडी कडाइ गरेको भए यसरी यो एक्का हुने पनि थिएन, ऊ भाग्न पाउने पनि थिएन।
त्यही त आमा, अब तपाईँहरू जस्तो मान्छेहरू होइन, व्यवहारिक कुराले पनि तपाईँहरू धेरै एजेट हुनुहुन्छ, पाकिसक्नु भएको छ, यस्तो व्यक्तित्वहरू वरिपरि समाजमा हुनुहुन्छ। एउटा चेली अहिले एकदमै बिजोग अवस्था, साँच्चै के भन्यो भने पानी पर्दा सिधै भित्र पस्छ होइन, यो चिसोमा उहाँले कसरी काट्नु भयो होला, म अहिले देख्दाखेरि नै आङजिरिङ्ग भयो। सो यो अवस्थामा हुँदाखेरि पनि तपाईँहरूले किन यहाँ केही गर्न सक्नु भएन अथवा गर्न खोज्दा खोज्दै भएन, के भयो?
होइन, हामीहरूले के गर्नु र? अब यहाँका अब ठुला ठुला उहाँहरू अब वडा कार्यालयका होइन, उहाँहरूलाई त उनीहरूले गर्ने न मान्ने केही नगरिकन अब थाना चौकी सबैलाई मुद्दा हालेको छ भने अब ऊ चाहिँ कति ठुलो बनेछ हो त्यही सोच्नु। म त गर्ने नगर्ने त केही पनि सम्झिनँ।
तपाईँहरूले पहिला एकपल्ट छलफल चाहिँ गर्नुभयो यो विषयमा?
एकपल्ट होइन 5पल्ट गरेका। म चाहिँ आएकी थिइनँ, म आजै हो आएकी। तर अरू यहीँ आउने उहाँहरू सबैले 5पल्ट गरेको, 2पल्ट कि 3पल्ट त डक्टरकामा लगे साह्रै भएर। अनि
त्यो दिनदेखि उहाँको श्रीमान यता देखा पर्नु भएको छैन।
छैन, उनीहरूको घर परिवारको फोन हुन्छ अरे, तर यहाँ देखा पर्नु भएको छ, देखा छैन।
भाउजू गर्छ, दाजुसँग गरेर अनि भाउजूसँग गर्छ, भाउजूले यहाँ के के सिकाउँछ सबै, मेरो यो काम कहाँ जान्छ के गर्छ सबै सुनाउँछ देवरलाई।
कसरी थाहा पाउनुहुन्छ? तपाईँको भाउजूलाई कल गरेर
फोन गर्छ नि त, फोन उता गएर गर्छ, भित्र गएर गर्छ, थाहा भयो। एक दिन के भन्दै थियो उसले, विष्णु कि आउनु खोज्दै थियो नि त, बुढी राख्यो भने यहाँ बस्न दिँदैन, ऊ अन्त्यको घरमा गएर बस भनेको छ। त्यो मेघराज ताजपुरियासँग बोलेको छ ऊ देवरसँग।
होइन, एउटा कुरो त विष्णुकी बुढीले राख्दिनँ भने विष्णुकी बुढीले दिने सम्पत्ति त होइन नि, तँलाई त तेरै पोइको सम्पत्ति छ नि त, अनि तेरो बुढाको सम्पत्ति छ नि, अनि उनीहरूले
अनि
विष्णु त उहाँकै बुढाको होला नि,
दिने हो र, उनीहरूले दिने हो र, उसको जग्गा जमिन छ नि त।
अनि मैले भने नि विष्णुको भाउजूलाई, तेरो बुढासँग आएको छैन, तपाईँको बुढासँग आएको छैन, तेरो सौताना हुनु आएको छैन, म आएर हुनु दिन्छु भन्छ। मलाई नि उल्टै कुट्ने, तँलाई दिन्छु गरी खान दिन्न, जस्तो भने कपाल सप्पाल भुत्ताल र भुत्तिल गरिदिन्छु तँलाई, आरे अनुहार फुटाइदिन्छु रे, आँखै फुटाइदिन्छु, के के भन्छ भन्छ, मन परी मन परी यसले भन्छ।
अब एउटा कुरो यहाँ के छ भने अब यहाँ हामीहरूले बोल्दै लाँदा केसम्म भन्छन् भने अब पहाडेले चाहिँ हामी मधेसेको कहाँ हग्छन्, कहाँ खान्छन्, कहाँ मुत्छन् सबै चियो गरेर हिँड्छन्, हामी पहाडे कहाँ त हिँडेका छैनौँ नि।
अनि
लु यो समाज आएर मिलाउँदाखेरि यस्ता कुरा पनि भए,
भनेपछि समाजलाई पनि एउटा दोष लगाइयो।
समाजलाई पनि बाइकट गरेको छ।
हाम्रो यहाँको टोल विकास समितिको अध्यक्ष होइन?
लोकबहादुर बस्नेतको नाम पशुपति टोल विकास संस्था।
ओके, के हो तपाईँहरू यहाँ सबै मान्छेहरूको कुरा सुन्यो होइन? हुन त उहाँको पनि गल्ती छ, तर एउटा महिलाले एकपल्ट गल्ती गर्यो भनेर उसले आजीवन पीडा त दिन मिल्दैन होइन त?
हाम्रो भनाइ नै त्यही हो।
तर यो चाहिँ किन, यो तपाईँहरूले किन यसलाई सम्याउन सक्नु भएन अथवा के भयो यो भन्नु त?
गल्ती उसले पहिला यो दुईटा बिचमा पहिला सम्पर्क हुनु गल्ती हो, तर त्यसपछि भनेको उसले यो महिलालाई यसरी ल्याएर 4-4 महिना उसको घरमा बसेर 3-3 दिन गाउँमा पुर्याएर ल्याएर अनि फेरि यहीँ मिटिङ गरेर रातभरि यहीँ राखेर भोलिपल्ट बिहान उसको घरमा पुर्याइयो।
हो हो,
अनि त्यसपछि भनेको ऊ फरारको फरार फरारको फरार, एकचोटि हामीले पुलिस थानामा पुर्यायौँ। उहाँ लगेर सम्झौता गरेर 8,000 महिनाको म तिर्छु, मैले यो बिगार गरेको, नराम्रो काम गर्ने मैले गरेँ, मलाई माफ दिनु होला, म यो जिम्मा लिन्छु भनेको मान्छे 8,000 रुपियाँ पैसा यहाँ आएर पनि मलाई दियो त्यसले, यसको लागि भरण पोषणको लागि। र यसलाई मैले त्यो पैसा हात पनि लगाइदिएको छु, त्यो ताजपुरिया भाइले दिएको छ, मेघराजले दिएको छ, त्यो म जहाँ गए पनि भन्न सक्छु। यो केटी अत्यन्तै पीडामा छ, यसको जस्तो जीवन यहाँ कष्टकर र दुःखमय केही छैन। यो हामीले सबै भएर मिलेर बनाइदिएर यहाँ राखेको, समाजले यहाँ ल्याएर राखेको हो।
होइन, मैले कुरा नबुझेको नि, उहाँ पनि बच्चा होइन, ल्याउने मान्छे पनि बच्चा होइन, दुवैजनाको दुई दुईवटा बच्चाको बाउ आमा हुनुहुँदो रहेछ होइन?
भन्नु हो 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 हो
अब दुईजना बिचमा एक कोरो माया भयो, उहाँले भन्नुहुन्छ मलाई फकायो होइन, आश्वासन दियो त्यही भएर आएँ भनेर भन्नुहुन्छ। अब आउनु गल्ती हो, त्यसको सजाय त अहिले पनि भोगिराख्नु भएको छ उहाँले होइन?
भोगिराखेको छ। हो हो भन्नु।
तर त्यति धेरै माया भएको मान्छे अहिले उहाँलाई यहाँ घरमा ल्याइ पुऱ्याइसकिसकेपछि चाहिँ कसरी एकाएक गायब हुँदैछ त?
यहाँ षड्यन्त्र, षड्यन्त्र सबै षड्यन्त्र हो।
उहाँ बच्चा हो र षड्यन्त्र गर्नलाई अनि त्यस्तो पनि हुन्छ र?
होइन होइन, उहाँदेखि यहाँ ल्याउनको लागि
होइन भने मतलब यहाँ ल्याइसकेपछि त ल ठिक छ, उनीहरू दुईजना बिचमा माया प्रेम भयो रे, ल समटाइम त्यस्तो हुन्छ, मान्छे हो, इमोसनल भयो होला के भयो होला, ल ठिक छ।
हो हो हो
तर आइसकिसकेपछि त उहाँहरू दुईजना गरी खाएको भए त कुरै सकिन्थ्यो नि त यहाँ होइन?
सकिन्थ्यो सकिन्थ्यो सकिन्थ्यो।
अब उहाँको अहिले यस्तो बिचल्ली छ, अब उहाँ फरार भनेर भनेको छ, उसले माया गरे भए त उसलाई रोकेर कसैले रोकेर रोकिन्छ र भनेको उहाँ आउनु सक्दैन।
हजुर, रातभरि यहाँ बसेर उनीहरूका आफन्तहरूको छलफल बसेर यसलाई यहाँ राख्नु हुँदैन, यसलाई आउट गर्नुपर्छ, हामी सबै लागेर लैजाउँ भनेर बिहान लगिएको हो नि त। राति ल्याएर उसले त ल्याएको, उहाँदेखि बाइकमा ल्याएर पनि आफ्नो त्यो पहिलेको बुढोको घरमा नराखिकन यहीँ ल्याएको हो।
भनेपछि तपाईँहरूको देखाइअनुसार हो भने चाहिँ जसले उहाँलाई ल्यायो उसले पनि साँचो माया गरेकै हो, पाल्न भनेरै ल्याएको हो, तर यहाँ परिवारले गर्दाखेरि चाहिँ छुट्यायो भन्ने कुरा हो।
हो एकदमै हो हो। ए मजा मासु भात माछा किनी खुवाई रात दिन त्यहाँ बसी, यसले भनिहाल्छ नि सबै कुरा। कति कति पटक बसेर खाएका छन् यिनीहरूले, कति होटलमा गएका छन्, कति पैसा यसले त्यसको बोकेकी छ, सबै भन्छ यसले, हामीलाई सबै भनेकी छ। त्यस्तो हुँदाहुँदै त्यस्तो गर्दा गर्दै होइन भन्न मिल्छ र? अब उहीँ पनि हामी भन्छौँ नि, पुलिस थानामा पनि उसले भनेको छ, स्पष्ट भने छ,
तपाईँहरूलाई पनि मुद्दा लागेको छ अहिले? के भनेर मुद्दा लागेको त?
जालसाजी अरे, हामीले झुटा यसलाई नभएको कुरामा ल्याएर जिम्मा लगाइदिउँ अरे, त्यही भनिएको छ।
के हो, त्यही गर्नुभयो तपाईँहरूले?
हो, हामी त भन्दैछौँ त यो केटी पीडामा परेको छ, यसलाई जसरी तसरी विष्णुले जिम्मा लिनुपर्छ हाम्रो भनाइ
अनि एकलौटे रूपमा कसरी मुद्दा दायर भयो त? त्यहाँ भन्ने बित्तिकै त्यसरी मुद्दा दायर हुँदो रहेछ।
होइन। यसको मुद्दा भनेको गाउँपालिकामा थियो, गाउँपालिकामा चलिरहेको थियो। उसले यहाँ प्रतिवादी खापो या खापेन उही जान्दछ, अनि एकैचोटि अदालतमा गएर दिएको छ त्यो विष्णु भाइले।
ओके, अब के त तपाईँहरूको भनाइ चाहिँ के त यो विषय?
हाम्रो भनाइ भनेको यो केटी विष्णुले जिम्मा लिनुपर्छ,
विष्णु त हुनुहुन्न रहेछ फेरि।
आउनु होला नि त, अदालतमा मुद्दा छ, जसरी आउनुहुन्छ अगाडि नै आएर लिए पनि ओके, होइन भने अदालतद्वारै बुझे पनि ओके। हामी समाज गाउँमा यस्तो विकृति हुन दिँदैनौँ र यस्तो केटी हामी उसमा
यो तपाईँको देखाइमा चाहिँ के के छ अहिले, उहाँलाई कसरी चाहिँ पीडा परेको छ ल भन्नु त?
उहाँलाई पीडा परेको त अब अहिले खाना छैन, यस्तो घरमा आएर बसेको छ, रात दिन पानी चुहेको छ, हावा बतासले हानेको छ, विभिन्न सङ्घ संस्थाले चामल ल्याएर खुवाएको छ, यो टिनहरू उनीहरूले कसैले तिरेको छैन, पैसा त्यहाँ तिरिराख्नु परेको छ, त्यो पीडाहरू गाउँलेहरूले भोगिराख्नु परेको छ। त्यस्तो सधैँभरि भोग्न सकिँदैन र उसले जिम्मा लिनुपर्छ।
भनेपछि एउटा घर गरी खाइराखेको छोरी मान्छेलाई इमोसनल्ली फकाएर अथवा एट्याच गराएर चाहिँ ल्याएर अहिले बिचल्ली बनाएको हो तपाईँहरूको देखाइ?
हो, बिचल्ली बनाएको स्पष्ट हो, स्पष्ट हो, स्पष्ट हो।
ओके, अझै अब हामी अलिकति यतापट्टि जोडिन्छौँ।
तर भाइ बहिनीहरूलाई म स्वागत गर्छु है।
हजुर हजुर
अब भन्ने कुराहरू समाजमा भएका पीडाहरू पूर्व हाम्रो जनपति बहिनीले भन्नुभयो, उहाँ आदरणीय दिदीले पनि भन्नुभयो, उहाँ हाम्रो टोलसँग भन्नुभयो होइन।
हजुर हजुर हजुर
मेरो कुरा चाहिँ के छ भने म अलिकति छोटकरीमा भन्छु है, म कानुनी कुरामा जान्छु, कानुनीभित्र बसेर हामीले कुरा गर्नुपर्छ।
हजुर हजुर
एउटा समाजमा है, म वास्तवमा यताको यो म अलिकति चिन्दिनँ, म मात्र चिन्छु अन्याय गरेकोलाई न्याय पाउनुपर्छ, म त्यति चिन्छु। अनि यो 17-18 दिन भएछ मलाई बोलाए है, म त्यहाँ गएँ, यिनी गाई डोर्याउँदै थिइन्। अनि मैले एक्कासी मैले यता त बुझेको थिइनँ, यो मेरो छोरी सम्मानको मान्छे हो।
हो हो।
मैले उसलाई के भने भनेदेखि तिमी एउटा नारी, मैले कराएँ नि तिमीलाई होइन, मार गाली गरेँ, मैले यथार्थ बुझिनँ, विगतको कुरा नबुझी म अलिकति कराएँ, तँलाई त्यो विष्णुले नलगिकन गइस् भनेर म निकै मैले मेरो आवाज अलिकति ठुलो ठुलो हुन्छ, नियरका छिमेकीहरूले सुन्नुहुन्छ। अनि ऊ रोए, दिदी मेरो गल्ती भयो, मेरो गल्ती भयो, हो मैले गल्ती गरेँ, अब म के गर्ने भन्दाखेरि अनि मैले के सोचेँ भने सर त्यहाँ गएँ अनि कराएँ, रोएँ, मलाई माया लाग्यो। अनि जाँदाखेरि तिम्रो के के भएको छ भन्दाखेरि त्यो एबर्सन गरेको त्यो जुन हुन्छ नि अस्थायी गोलीहरू खुवाएको रहेछ।
ए ओके।
मैले खोजेँ, त्यो तपाईँलाई म यो निकालेर म देखाउन सक्छु, छ उसले राखेको छ त्यो कि, किनकि त्यो इलिगल कुरा हो, अहिले त त्यो छैन, एलाउड छैन।
छ
अनि मैले त्यो फोटो हो खुवाएको हो, दुईजनाको सहमति हो, दुईजनाको सल्लाहले हो मैले भने, किन यसो गरेको त भन्दाखेरि यो फ्याँकिदिउँ, यो गरेपछि केही गरौँला, यो अहिले फ्याँकौँ भनेर चाहिँ हाम्रो भाइले त्यो जुन उनलाई लानेले भन्नुभयो अरे। अनि मैले अब म के गर्छु जान्दछु भने नि, मैले के भने है, अब सुन हेर सुन्नु है, मैले यही शब्द बोलेँ है बहिनी, हेर केही बिग्रिया छैन, ऊ विदेशमा गएको छ, पातोमाथि जिउ राखेर धन कमाउन गएको छ, पैसा पठाएको छ, ऊ घर बनाउँदैछिन्, घर पनि बनाइन्। यस्तो गर्दा गर्दै मिल न त, अब के भएको छ, तिमी स्वीकार्छौ? म स्वीकार्दिनँ दिदी, मैले गल्ती गरेँ, म जोसँग मैले माया प्रेममा म फसेको छु त्यही मान्छेसँग जान्छु, होइन भने म यो सडकमा झुन्डिएर मर्छु भनेपछि मलाई अब के लाग्यो, गल्ती त भएँ नि, गल्ती त भएँ नि, अब गर्दै गर्दा गल्ती कोसँग हुन्छ त, मान्छेसँग हुन्छ, हो कि होइन भन्नु त। अनि मैले त्यो भाइसँग बुझेँ, भाइ के हो त, यस्तो यस्तो छ, अब गरौँ न त, मिलौँ न त है, के भएको छ र, नानीहरू साना छन्, घर बिगार्नु हुँदैन भन्दाखेरि त्यो भाइले के भन्नुभयो भने, के अरे श्रीमानको नाम, पहिलेको श्रीमानको नाम बुधलाल, म त्यति चिन्दिनँ पनि, म सानै थिएँ होइन, सानै थिएँ बच्चाहरू। अनि के भने त्यो भाइले भने, तपाईँहरू समाज के हेरेर बस्नुहुन्छ, म त्यसलाई कसरी स्वीकार्छु, तपाईँको छोराले त्यसो गर्दा तपाईँ के गर्नुहुन्छ आन्टी भने उसले, म स्वीकार्दिनँ, त्यसलाई निकालेर त्यो घरमा चाबी लगाइदिउँ भन्। त्यसरी तिमीले फोन गरेर हुन्छ, तिमी एमएससीमा त पत्र पठाउ न त, हामी समाज बसेर हामी उ गर्छौँ भन्दाखेरि म त गर्छु, त्यो केटीलाई कसरी हुन्छ तपाईँ समाजले चाबी लाएर बाहिर निकाल्नुहोस्, तपाईँहरू के हेरेर बस्नुहुन्छ भन्दाखेरि अनि म हुन पनि हो भनेर अब सारा समाज आयो, 600-700 समाज आयो, समाजले यही बोलो। अनि त्यहाँबाट यो बेसारा भयो, अब यसलाई थन्क्याउनु त पऱ्यो, परेन त बहिनी, परेन त। अनि हामी सबै ऊ बहिनीहरू आएर सबै आएर यो एउटा घरमा वरिपरि टिन लाएर हामीले भित्र उलेको हो। त्यस पछाडि 10-15 वर्ष पछाडि चाहिँ फेरि अब मुद्दा दायर भएछ। त्यस कारण मलाई चाहिँ मुद्दापत्र आएको छैन, म पनि थिएँ सर्जिनमा, मुद्दा आएको छैन। किन आएन भने मलाई मुद्दा हालिदिनुहोस् भनेर अदालतमा जाने मेरो कुरा पनि भएन, सके आउला के होला त्यो मलाई थाहा छैन। मैले यथार्थ सर्जिन चाहिँ गरेको हो। केटीले न्याय पाउनुपर्छ, त्यो भाइलाई झिकाउनु पर्छ, र यी दुइटै समाजका कुराका गल्ती हुन्, तर गल्ती गर्दा गर्दै गल्ती स्वीकारेपछि उसले म त्यही मान्छे त्यही प्रेम जुन मैले प्रेम गरेँ त्यसैसँग म बिहा गर्छु भनेपछि त उसले कहाँ जाने त? अब
उनीहरू दुईजनाको त बाँच्न पाउने अधिकार छ नि त फेरि।
अधिकार छ, मानव अधिकार हनन गर्नु हुँदैन। त्यस कारणले गर्दै गर्दा अब त्यो भाइले सुन्नुहोस् है, अब थानामा बोला, थानाको कुरा छ, अलिकति मोस्ट इम्पोर्टेन्ट क्रिटिकल कुरा छ। थानामा जाँदाखेरि उहाँ भाइले, हाम्रो एउटा भाइ हुनुहुन्छ एकदम निष्क्रिय, एकदम समाजको एकदमै निष्पक्ष बोल्ने म मान्छु उसलाई। उहाँले भाउजू भने हजुर भने आज समाज थानामा आउनु न भने म गएँ। किन भाइ भन्दा यसो मिलापत्र कागज गर्न भनेपछि होला यसो सुवाई गर्न भनेर म गएँ। जाँदाखेरि त्यो भाइ पनि आउनु भएको थियो। अनि मैले सोधेँ भाइलाई, भाइ के हो त कुरा भन्दा बोलेन, अब यसरी हात बाँधेको छ, बोले भन्नुहोस् है भन्दा मैले यसै म अम्लो ठडाएँ। भन्दाखेरि तपाईँले बेलुका आएर यो प्रेमिकालाई रुगेको हो? हो। तपाईँले औषधि खुवाएको हो? हो। एबर्सन गराएको हो? हो। जबरजस्ती हो? होइन। दुईजनाको समितिले के अरे सहमतिले मैले एबर्सन गराएको हो। आन्टी तिमीलाई जिम्मा लिनुपर्छ भने मैले लिन्छु म भने। अब त नर्मली कुरामा गएको हो नि त, हामी मिलाउन गएको हो नि त। अब जाँदाखेरि कत्रो कत्रो भूमिका बाँधेर उहाँको जेठो दाजु उहाँ जानुभयो। मैले तपाईँले जिम्मा लिन्छ लिनु न भन्दाखेरि उहाँले बोल तपाईँ किन बोल्नु भएको भाउजू ठुलो ठुलो स्वरले भन्नुभयो। उहाँको ठुलो दाइले कत्रा कत्रा सन्दर्भमा एउटा हाम्रो नित्यानन्द भाइ पनि जानुभयो थियो, अधिवक्ता वकिलले, उहाँ पनि के के भूमिका भएर जानुभयो, उहाँले पनि त्यही गर्नुभयो। यहाँ भएर जबरजस्ती गरेर पेलेर त्यस दिन चाहिँ अब म पनि अलिकति त्यस दिन मैले यथार्थ यो कुरो थाहा पाएको थियो भने यिनलाई जिम्मा लाइन्थ्यो, तर झुक्क्याएँ, के के गरेँ र त्यस पछाडि आयौँ। यो अवस्था यिनको क्रिटिकल अवस्था थियो, लगेर हामीले बहिनीहरू हामी गएर गएर उहाँ लग्यौँ। डाक्टरले चाहिँ अब यो एबर्सनै गराएको भन्ने प्रमाण कागज पनि होला, प्रेस्क्रिप्सन पनि होला, मैले औषधि पनि यहाँ रेकर्ड गरेको छु।
छ सबै राखेको
अनि गर्दै लाँदाखेरि 600-500 मान्छेहरू आए। अब यिनको बिजो देख्यौँ, हामी समाजलाई त मर्न दिनु त भएन नि। अनि अब यो परिवारले सबैभन्दा म छोटकरीमा भन्छु, परिवारले त्यो मान्छे भाइ लुकाएको छ, उसको चाहना छ, परिवारले खबरदार भनेर लुकाएको छ। र म पत्रकार भाइ बहिनीहरूलाई के भन्छु भने यो बहिनी र त्यो भाइको जीवन बन्नुपर्छ र कसरी हुन्छ, के गरेर हुन्छ, र यो यदि पीडामा छ यो अब यसले बाँच्न पाउनु पर्छ या पर्दैन, र हाम्रो कुरामा बाँच्नु पाउनुपर्छ, उसले आउनुपर्छ, स्वीकार्नुपर्छ, आफ्नो घर जम गर्नुपर्छ। म यति नै भन्छु।
भनेपछि उहाँहरूको दुईजनाको मन मिल्दा मिल्दै पनि परिवारले चाहिँ छुट्टै राखेको अवस्था हो।
हो, यो एकदम यसमा चाहिँ म 99% म यसमा चाहिँ छु। हो हो हो, एकदम पऱ्यो नि त,
ओके ओके, म अलिकति यतापट्टि पनि जोडिन चाहन्छु। Thank you so much तपाईँलाई। हजुर, भाउजूपट्टि?
भाउजूपट्टि।
को भाउजूपट्टि?
कसले मिल्न दिएको छैन भन्न खोजेको होला तिमीले, भन त के हो?
भन न, भन तिमीलाई लागेको।
के भन्न खोज्नु भएको भन्नु त?
यता भाउजू चाहिँ मैले दिनु खोजेको छैन भन्नु खोजेको।
भाउजूले मिल्न दिएको छैन किन नि?
किन किन नि अब
थाहा छैन? कहाँ छ मान्छे चाहिँ थाहा छ? ओके, म अलिकति यतापट्टि जोडिन चाहन्छु, यहाँ पनि छिमेकीहरू हुनुहुन्छ होइन, स्वागत गरेँ सबैजनालाई।
मान्छे
ओके,
बोल्नै
नमस्कार, सीता विष्ट।
हजुरको परिचय दिनुहोस् न थोरै। ओके, यहाँनिर धेरै कुराहरू सुनियो होइन, के हो यो खास तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब मैले चाहिँ यिनीहरूको कसरी लभ पऱ्यो के पऱ्यो मलाई त्यस्तो कुरा थाहा भएन क्या। एकैचोटि यिनीहरू 2 बजी दिउँसो मोटरसाइकल आँगनमै रोकेर यसलाई चढाएर आँगनबाट लगेछ। लाँदाखेरि छोरीलाई 5 रुपियाँ पैसा दिछे। अनि यो बाई गरी अरे छोरीलाई, बाई गरेपछि रुँदै र कराउँदै छोरी दुईटी छोरी मेरा घरमा गए होइन। अनि aunty aunty Sita aunty mummy त बिस्नेले लगो, बिस्नेसँग गई भनी। अनि त्यहाँदेखि सबै रोयौँ हामी, ज्वाइँ पनि कस्तो रुवाए रुवाए। अनि ज्वाइँ पनि रुनुभयो, हामी पनि रोयौँ। अनि त्यहाँदेखि फोन गर त मम्मीलाई भने, मम्मीलाई फोन गरेँ भनेपछि बेटा चुप लागेर बस म 5 बजी आउँछु भनी। अनि 5 बजी भनेपछि मैले के सोचेँ भने हल्ला नगरिदिउँ, भरे 5 बजी आई भने त उसको बेइज्जत किन गरिदिनु भनेपछि कहिले 5 बज्छ कहिले 5 बज्छ भनेर पर्खिँदा पर्खिँदै ठ्याक्क 5 बजेपछि मैले छोरीलाई फोन गर त मम्मीलाई भने। फोन गर भनेपछि 5 बजेपछि मोबाइल स्विच अफ। अनि चाहिँ पक्कै गएछ भने। अनि चारतिर यसो गरौँ उसो गरौँ। अनि भोलिपल्ट पनि फोन गरी छोरीसँग चाहिँ बोल्थेँ, कहिले आउने भन्दाखेरि आउने चाहिँ कुरै गर्दिनँ ती, त्यस्तो पहाडमा छु भन्थे।
पहाडमा छु भन्दै थियो।
अनि त्यस्तो गर्दा गर्दै गर्दा गर्दै अनि कति गते पो आयो, जो 3-4 दिन पछाडि आएपछि यहाँ अब भित्र्याएछन्।
4 गते 4 गते।
अनि भित्र्याएपछि त्यो आएको पनि हामीलाई थाहा भएन। भोलिपल्ट त्यहाँ जिम्मा लगाएको पनि हामीलाई थाहा भएनन्। अब बिहानको राति लगेका अरे, लगिसकेपछि पनि 11 बजीतिर मलाई फोन गरी सीता दिदी यहाँ आउनु त भनेर। त्यति भनिसकेपछि मलाई बुढोले के भन्नुभयो भने तिमी नजाऊ है, जानु हुँदैन है त्यस्तो केसमा भन्नुभयो क्या। अनि यहाँ नन्दीकेशर भाउजू भन्ने छिन्, अनि ऊ गएपछि अनि नन्दीकेशर भाउजू पनि हुनुहुन्छ भनेपछि म जान्छु ल भने, अनि जा भन्नुभयो। अनि जाँदाखेरि सबै कुरा भने उता ऊ बुद्धेको घरमा बस्दै नबस्ने, बुद्धे राख्दै नराख्ने, बिस्ने पनि राख्दै नराख्ने, अब ऊ घर नघाटकी भई।
पहिलाको श्रीमान
त्यसो भनेपछि रुन्छे कराउँछे। अनि लास्टमा चाहिँ अनि एउटा कुरो मैले अहिलेसम्म ढाँटिराखेको छु भने, अनि के चाहिँ कुरो भनेपछि मैले यस्तो यस्तो गरेको, यस्तो यस्तो गरेको भनिसकेपछि हामी छाँगैबाट खसे जस्तो म भयौँ।
भनेपछि बिहा गर्नुभन्दा अगाडि नै त्यो एबोर्सन चाहिँ गरे रहेछ होइन?
एबोर्सन गरेको।
गरेको रहेछ 10 दिन 11 दिन पछाडि लगेको रहेछ, त्यस्तो गरेको 10-11 दिन पछाडि लगेको छ।
ए
अनि त्यस्तो भएपछि अनि मैले के भने त्यतिखेर यसलाई मैले झम्टेपछि यो कुरा तैँले किन यसरी लुकाएर राखिस्, किन यसरी लुकाएर तैँले यस्तो गरिसकेपछि अब मै बुद्धे थिएँ भने पनि म तँलाई राख्थिनँ, तैँले बिस्नेसँग जानै पर्छ, अब तेरो बुढालाई फकाइस् भने फकाउन सकिस् भने बस्दा पनि हुन्छ, हामीले त के भन्नु भने। अनि त्यस्तो भनेपछि बुढाले अहिले निस्की भरे निस्की चाबी लगाइदिए भन्ने दुनियाँ भन्ने, त्यसलाई पनि फोन गरेर हामीले भाइ यस्तो नगर उस्तो नगर, चाबी चाहिँ नला, अहिले जे जे गरे पनि हिजो अस्ति त तेरो श्रीमती त थियो नि त, ऊ त गइ त हाल्छ, तैँले राख्दा पनि ऊ बस्दिन भनेर दुनियाँ उतो गरिसकेपछि अनि अब भर्खर फालेको, फालिसकेपछि सबै पाकेर दुनियाँ दुखेर अहिले मरी अहिले मरी भरे मरी भयो। दुईपल्ट मैले उद्धारकामा पनि लगेँ, अनि सबै यो पाकेर भित्र हस्पिटल, अनि सबै पाकेर अब क्युरेट गर्नु भन्नुभयो।
हस्पिटल।
मैले त क्युरेट गर्न त सकिनँ नि त। अनि उता सोम भाइलाई फोन गरेँ, दिदी भोलि तपाईँलाई बिस्नेले जेल हाल्छ है, क्युरेट चाहिँ नगर्नु है भनौँ। अनि त्यति भनिसकेपछि अनि सबै वडा अध्यक्षलाई सबैलाई भनिसकेपछि फेरि मैले 9 बजी राति घरमा ल्याएँ एम्बुलेन्समा। ल्याइसकेपछि झन् साह्रो भइसकेपछि अनि उहाँ गाउँपालिका गयौँ। गाउँपालिकामा गएपछि हामी उसको शरीर गनाएर हामी अटोमा शशी बहिनी र म बस्न सक्यौँ न, त्यस्तो भयो।
ओहो।
अनि घरमा ल्याइसकेपछि बिहोस भई बेलुका 7 बजीदेखि बिहोस भएकी मान्छे बिहान 2 बजीसम्म पनि त्यस्तो आइमीको होस आएन। होस नआइसकेपछि अनि छोरीले मलाई के भन्यो भने मान्छे ब्राम छन्, दाँत बानेकी छे, मरेकी हो कि जिउँदो हो थाहा छैन। त्यति भनिसकेपछि अनि छोरीले के भन्यो भने अनि आन्टी मेरो मम्मीलाई बचाइदिनुहोस्, के अरे डक्टर ल्याइदिनुहोस्, नभए मलाई पनि मम्मीसँगै तपाईँहरूले मारिदिनुहोस् भनिसकेपछि हामी सबै रोयौँ। त्यति भनेपछि मेरो कान्छो छोराले यहाँ बाह्रघरीको डक्टरलाई फोन गरेर राति आउँदो त्यो भाइ गएर औषधिहरू दिएर अनि कसो कसो गरेर होस आयो। अनि होस आइसकेपछि अनि फेरि भोलिपल्ट दिउँसो त्यस्तै नै भयो, दुनियाँ सारा संसार मान्छे भेला भयौँ। अनि अब त्यो हस्पिटल लाने अवस्था पनि छैन। यता तारको तार खबर पठाउँदा वडा अध्यक्ष उहाँ ज्वाइँ सबैजना गर्दा पनि आउनुहुन्न। त्यति भएपछि नाटक पारेको यो केही होइन, यो सबै यसको नाटक हो भने त्यति भनिसक्दा पनि भएन। अनि मान्छेलाई त मर्न दिनु भएन। उहाँ विदेशबाट बुढाले के भन्छ, तँ आइमी तँ घरमा नमरोस्, मैले भोलि बाँच्नुपर्छ, मेरा छोराछोरी बस्न सक्नुपर्छ, त्यसलाई त्यहाँबाट निकालिदिनु, बिस्नेकै घरमा लगेर फालिदिनु भनिराखेको छ। उहाँबाट बुढाले दबाब गरिरहेको छ। त्यही पनि
छोरीहरूलाई पनि त दबाब दियो, पैसा पठाउँदिनँ, पढाउँदिनँ,
यतापट्टि आउनु तपाईँ, यहाँ आउनु।
अनि सबै वार्डका मान्छेहरूले सबैले उतो भनिसकेपछि हस्पिटल चाहिँ लैजाउँ, यस्तो
यता जान यता।
मान्छेलाई त्यहाँ लगेर लडाएर हामीले के गर्नु, यसलाई निको चाहिँ पारौँ अनि जे हुनुहुन्छ भनिसकेपछि अनि हामीले हस्पिटल लग्यौँ। वडा अध्यक्ष उहाँ शशी बहिनी म सोम, अनि 10 बजी राति हामीले यसलाई फेरि क्युरेट गरेर ल्याएर अनि 6-7 दिन होला, 6-7 दिन हामीले दह्रो बनाएर के के खान्छ कसो कसो गर्छ गरेर अनि सबै फेरि सबै छरछिमेकी सबै मान्छे भेला भएर 600-700 नै थियौँ नि त्यतिखेर होइन, 700-800 मान्छे भएर त्यतिलाई पनि हम्मे हम्मे पारेर अनि त्यहाँदेखि हामीले यहाँभित्र
700-800 थियौँ क्या, हामीलाई नि एट्याक गर्न आयो नि, हामीलाई कुट्यो नि।
तर नि त्यो मान्छे त सानो होइन नि त, अर्काले भाग भन्ने बित्तिकै भाग्ने, लुक भन्ने बित्तिकै लुक्ने, त्यो त तरिका होइन नि त, होइन भन्नु त?
हजुर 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 होइन, यही त उसको ठुलो गल्ती भयो त, होइन।
कहाँ छ त्यो मान्छे? यतातिर चाहिँ देखा परेको छैन अहिलेसम्म?
हामीलाई थाहा छैन, थाहा छैन।
छैन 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 छैन, देखै परेको छैन।
अहिलेसम्म देखा परेको भनेपछि अहिले सरसर्ती हेर्दाखेरि उहाँ एउटा घर राम्रोसँग चलाएर बसिराखेको मान्छेलाई ल्यायो, मायाजालमा फसाएर ल्यायो, ल्याएर अहिले बिजुक बनाएर छोडेर हिँड्या हो।
घर त कति दामी छ नि, घर
धोबीका कुत्ता घरका न घाटका बनाइदियो।
बनाइदियो बनाइदियो।
खतरा घर छ नि।
ओके, के भन्न चाहनुहुन्छ? तपाईँले पनि देखिराख्नु भएको छ यो केसलाई होइन नजिकबाट।
यस्तो घटना चाहिँ म के भन्छु भने एउटा गरी खाइरहेको केटी, आफ्नो घर बाल बच्चा सम्हालेर बसेको केटी होइन, र एउटा आफ्नो इज्जतमै बसेको केटी के, त्यस्तो केटीलाई त्यो केटा जसले आफ्नो श्रीमती अघिल्लो श्रीमती पनि राख्न सकेन होइन, र आफ्नो घर जसरी उसको बर्बाद भयो त्यस्तै बर्बाद उसले अर्को घरलाई गरिदियो क्या। र यो चाहिँ यस्तो खालको चाहिँ घटना त्यसले घटायो। त्यसले चाहिँ एउटा सोझी इमान्दार केटीको भावनामा खेल्यो र यसलाई लोलाई फकाइ गर्यो। यसको गल्ती एउटा गल्ती के हो भने उसले आफ्नो घर परिवार सन्तान आफूले त्यत्रो सृष्टि गरेको चटक्कै छोड्नु हुँदैन थियो, उसको एउटा गल्ती भयो। त्यो एउटा गल्तीले त्यो केटा चाहिँ ऊ चाहिँ मोजमस्ती गरेर अहिले फरार पार्ने यो अवस्थामा रोडमा ल्याइदिएर यसलाई यस्तो किसिमको यातना दिएर होइन, यो यतिको यस्तो दुःख दिएर चाहिँ त्यो चाहिँ त्यसले चाहिँ बाँच्न पाउनु हुँदैन भन्ने हो। त्यसले चाहिँ यसलाई चाहिँ हुने गरेको छ होइन, यत्रो यातना दिएको छ, यत्रो पीडा दिएको छ, त्यसले त्यो चाहिँ एकदम मुक्ति भएर ऐसा आराम गरेर घुमेर हिँड्ने, त्यसलाई चाहिँ कुन कानुन भनेको दुइटै पक्षलाई लाग्नु पर्यो नि त। यसले चाहिँ यत्रो भोग्नुपर्ने अन्याय भोग्नुपर्ने, ऊ चाहिँ फरार भएर उसका यो घरका परिवारका मान्छेले चाहिँ उसलाई चाहिँ फरार गर्ने, उनको घरको छोरीको यो हालत भएको भए के गर्थे? त्यो उनको छोरीको लागि पनि त हामी त त्यो छोरीलाई अन्याय पर्यो भनेर न्याय पाउनुपर्छ भनेर हामी लड्थ्यौँ नि त। र यसरी समाजलाई नै च्यालेन्ज दिएर समाज, यिनीहरू समाजदेखि बाहिरका हुन् त, यिनीहरूलाई यो समुदायका मान्छेलाई चाहिँ के कानुन लाग्दैन? कानुन त सबैलाई लाग्ने होला नि त।
हो त, यो त किन भएन त अहिलेसम्म चाहिँ किन भएन? तपाईँहरू जस्तो व्यक्तित्व पनि हुनुहुन्छ नि त यहाँ होइन, कानुनको कठघरामा तपाईँहरूले पनि त उभ्याउन सक्नुहुन्थ्यो होला नि त उहाँहरूलाई।
हेपेको यो केही होइन, सरासरी हेपेको होइन। हामीले पटक पटक लगेको, हामीले चाहिँ न्यायिक समितिमा दियौँ यो यस्तो खालको घटना। पहिला त अहिले स्थानीय तहमा कसले हेर्छ त भन्दा पहिले हाम्रो वार्ड कार्यालयले हेर्छ, न्यायिक समितिमा भयो, त्यहाँ छलफल भयो, त्यहाँनिर केटा झिकाउने कुरा हुन्छ, त्यस पछाडि अनि ल्याउँदैन, त्यस पछाडि फेरि यहाँ कुरा मिलेन भनेर हामी गाउँपालिका गयौँ, गाउँपालिकामा फेरि छुट्टै न्याय समिति छ, त्यहाँ सल्लाह हुँदै थियो, त्यहाँ यसले मुद्दा हालेको थिए, त्यहाँ छलफल हुँदै थियो, यसको मानव चामल त्यहीँबाट छुट्याउने पनि अधिकार दिएको छ अहिले नेपाल सरकारले। त्यो कुरा प्रोसेसमा जाँदै थियो। अब यसले सबै थोक हुने रहेछ भनेर यसको घर पर केटाको घर परिवारकाहरू मिलेर अनि जति पनि त्यो सरजमिन गर्न बसेका थिए यहाँ यो उसका यो गाउँका अग्रजहरू 80 वर्षको मान्छेलाई 16 जनालाई मुद्दा हालेको छ भनेपछि त हेपेको हो नि त। उनीहरूलाई त कानुनले जे गर्न पनि छुट दिने रहेछ नि त। यो अति नै भयो भनेर फेरि अस्ति म आएकै बेलामा म धेरै समय चाहिँ यहाँ मेरो आफ्नो बाध्यता छ होइन, आफ्नो प्रोफेसनल अरू छ, अनि म फेरि आएको बेलामा यसले पिटाइ खाइछ, पिटाइ खाएपछि चाहिँ यो त अति भयो, उनीहरू नै मुद्दा हाल्ने, गाउँ टोल समाजका अग्रजहरूलाई उनीहरू मुद्दा हाल्ने, जनप्रतिनिधिहरूलाई उनीहरू मुद्दा हाल्ने, फेरि अनि यसलाई चाहिँ आएर यसको घर यतिको बनाएर राखिदिएको घरमा तोडफोड गर्ने, अनि फेरि यसलाई कुट्नुपर्ने, लु अति लो लु हिँड हामी मुद्दा हालौँ, मुद्दा दर्ता गरेनछ भने जस्तो सुकै लडाइँ लड्न म तयार छु। एउटा महिलालाई यस्तो तरिकाको यातना दिएको म सहेर बस्न सक्दिनँ, म पनि एउटा महिला हो, भोलि यो घटना मलाई पनि घट्न सक्छ होइन, भोलि यो प्रवृत्ति चाहिँ समाजमा बढेर जान सक्छ, यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ नि त। भोलि यहाँ यो समाजमा अरूका पनि श्रीमती छन् नि त, अरूका श्रीमती पनि गरी खाइरहेछन्, एउटा आवाराले एउटा लठुवाले त्यसरी बिगार्दै गर्दाखेरि अर्को महिला फेरि बिग्रिने, त्यो सचेतका लागि पनि मैले लड्नुपर्छ, मैले आवाज उठाउनुपर्छ भनेर लु हिँड यो मुद्दा दर्ता गरेनछ भने यसलाई दर्ता गर्ने माध्यम चाहिँ म खोज्छु भनेर म गएँ। त्यसपछि 7 दिनसम्म टाइम मागेको थियो उसले, 7 दिनसम्म टाइम माग्दै गर्दाखेरि माग्नु भएन, के अरे ऊ दिएनछ भने मैले के गरी यो मुद्दा दर्ता गर्नुपर्छ त्यो मलाई छोडिदिनुहोस् भनेर मैले आएको थिएँ। हिजो हामीले मुद्दा दर्ता पनि गरेका छौँ होइन, अब हेर्दै जाउँ, अब गरेनछ भने पनि अब हामीले के गरेर हुन्छ, कानुनी यसलाई जुनसुकै कानुनका ढोका ढकढकाएर पनि यसलाई न्याय दिलाउन हामी पछि पर्ने छैनौँ, यसले न्याय पाउनु नै पर्छ र पाएरै चाहिँ हामी छोड्नेछौँ।
तपाईँ चाँडोभन्दा चाँडो आएर उहाँलाई के बाचा आश्वासन दिएर ल्याउनु भएको थियो त्यही अनुसारको बाचा पुरा गर्नुहोला। तपाईँ केटाकेटी होइन यसरी लुकेर बस्नको लागि। हाम्रो समाज अझै पनि पुरुषवादी छ, त्यो पुरुषवादीको गतिलो उदाहरण चाहिँ आज हामीले यहाँ देखिरहेको छौँ कि पुरुषले चाह्यो भनेदेखि एउटा राम्रो वेल परिवारमा बसिरहेको महिलालाई रोडमा ल्याएर पछारेर जान मिल्छ? उसको लागि कुनै नियम कानुन लाग्दैन? यो एकदमै दुःख लागेको छ मलाई यो आजको घटनादेखि चाहिँ। हो, उहाँको पनि गल्ती छ, उहाँ अगाडि नै हुनुहुन्छ, मैले उहाँको फुल्ली सपोर्ट गरेको छैन, किनभने एउटा श्रीमानले राम्रो कमाउँदा कमाउँदै आफ्नो दुई दुईवटा छोरी हुँदा हुँदै आफूले त्यत्रो दुःख गरेर घर बनाइसक्नु भएको रहेछ, त्यस्तो राम्रो एउटा परिवार हुँदा हुँदै छोडेर कसैको मायामा प्रलोभनमा फस्नु भनेको टोटल्ली रङ, उहाँले गलत डिसिजन गर्नुभएको। तर उहाँले गलत डिसिजन गर्नुभयो भनेर एउटा गलत डिसिजनलाई लिएर जिन्दगीभरि उहाँलाई पीडा त दिन मिल्दैन नि त, उहाँलाई जिउँदै मार्न त मिल्दैन नि त। सो तपाईँ जहाँनिर हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो आएर तपाईँले श्रीमती बनाएर ल्याइसक्नु भएको रहेछ, अझ बच्चा पनि तपाईँहरूको फ्यालिसक्नु भएको रहेछ होइन। सो तपाईँहरू आएर चाँडो उहाँलाई राम्रोसँग चाहिँ म्यानेज गरेर राख्नुहोला। जुन जे सोचेर ल्याउनु भएको थियो, जे भनेर ल्याउनु भएको थियो, चाँडोभन्दा चाँडो लिएर आउनुहोला। होइन भने तपाईँलाई यहाँको समाजदेखि लिएर यहाँ कसैले पनि तपाईँलाई पानी मुनि गए पनि छोड्नेवाला छैन र यो तपाईँको कर्तव्यभित्र पनि पर्छ। तपाईँले एउटा कसैको श्रीमतीलाई उठाएर ल्याइसकिसकेपछि अहिले बिचमा यो अलपत्र पारेर छोड्न मिल्दैन। सो चाँडोभन्दा चाँडो आएर उहाँलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर राख्नु होला, होइन भने तपाईँ कानुनी प्रक्रियामा बाँधिन सक्नुहुन्छ। हामी यो भन्न चाहन्छौँ र सबैजनालाई हाम्रो अनुरोध पनि, प्लिज कुनै पनि दिदीबहिनी कसैको पनि आश्वासनमा नफस्दिनु होला, यस्तै बिजोक हुन्छ। आज उहाँले जुन पीडा भोगिराख्नु भएको छ नि, यो उहाँकै कर्मले गर्दाखेरि पनि भोगिराख्नु भएको छ कि उहाँले यो गलत डिसिजन नलिनु भएको भएदेखि, आफ्नो परिवार, आफ्नो चाहिँ श्रीमान, आफ्नो बच्चाहरू सम्झेको भएदेखि आज यसरी रुएर बस्नु पर्थेन। त्यत्रो दुःख गरेर घर बनाइसकेको मान्छे, महिनामा 1 लाख श्रीमानले पठाएर पैसा खेलाइराखेको मान्छे आज यो पानी चुइने यो टहरा देखिराख्नु भएको छ नि पछाडि, यो अवस्थामा पुग्नु पर्थेन क्या। सो कसैले क्षणिक आश्वासन दियो, कसैले क्षणिक माया प्रेमको कुरा गर्यो भनेर आफ्नो भइराखेको यथास्थितिलाई छोडेर हाम फालेर नजानु होला। धेरै सोच विचार गरेर मात्रै मान्छेले हरेक कदम चाल्नुपर्ने हुन्छ। तीमाथि पनि विवाह जस्तो कुरामा, तीमाथि पहिल्यै विवाह भइसकेको केसमा धेरै सतर्क हुन आवश्यक छ। हामीले एउटा चालेको पाइलाले गर्दाखेरि हामी जिन्दगीभरि उठ्न नसक्ने गरेर गिर्न सक्छौँ। सो बेलैमा विचार गर्न हुन अनुरोध गर्दै यो इन्फर्मेसनमूलक भिडियो तपाईँहरू माझमा राखेँ ताकि कोही पनि चेलीबेटीको भोलि यो हालत नहोस्, बेलैमा सचेत रहनुहोला भन्दै आजको भिडियो तपाईँहरू माझमा राखेको छु। के लाग्छ तपाईँलाई कमेन्ट गर्न नबिर्सिनु होला र उहाँको श्रीमान जहाँ हुनुहुन्छ विष्णु ताजपुरिया तुरुन्त आइदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँलाई कसैले पनि छोड्नेवाला छैन, इभन कानुन छ सबैभन्दा माथि, कानुनले तपाईँलाई काहीँ गए पनि छोड्नेवाला छैन। यो अवस्थामा कसैको छोरी चेली, कसैको आमा, कसैको श्रीमती कुनै बेला थियो भने अहिले तपाईँले आफ्नो श्रीमती बनाएर ल्याएर बिचल्ली बनाएर नछोड्नुहोला भन्न चाहन्छु। दर्शकबिन, नजिकै यो उहाँको जो जेठाजुहरू भनेको हुनुहुन्छ होइन, जेठाजु देवरहरूको घर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ त्यो मासतिर उहाँको कटेरा हो र यो चाहिँ उहाँको जेठाजुहरूको घर छ। हामीले उहाँहरूसँग पनि के हो रियालिटी भनेर बुझ्नको लागि हामीले खोजिसक्यौँ, यहाँभित्र कोही पनि हुनुहुन्न र यहाँको पल्लो माथिल्लो घरको एकजना भाइलाई बोलाउन पठाएको, उहाँहरू आउनु भएको छैन। हामीले रियालिटी दुवैजनालाई राखेर सँगै राखेर चाहिँ बुझ्न खोजिरहेको थियौँ, तर यो हामीले सकेनौँ किनभने उहाँहरू आइदिनु भएन होइन। सो हामी त्यही भन्न चाहन्छौँ, हामीलाई थर्ड पर्सनसँग सरोकार भन्दाखेरि पनि जो मान्छेले, सम्बन्धित मान्छेले चाहिँ म स्वीकार्छु, म चाहिँ श्रीमती बनाउँछु भनेर ल्याएको थियो, त्यो मान्छेले चाहिँ आएर रेस्पोन्सिबिलिटी पुरा गर्न पाइन्छ। यसरी बच्चा जस्तो कसैले भगायो, कसैले चाहिँ नआइज भन्यो भनेर ऊ कर्तव्यबाट पन्सिन पाउँदैन, यो मिल्दैन र यो तपाईँको पोसिबल पनि छैन। तपाईँले त्यो चाहेर पनि तपाईँ यदि सोच्दै हुनुहुन्छ होला म ऊभन्दा टाढा गइसकिसकेपछि ऊ कहीँ जान्छ के गर्छ भनेर, यो इम्पोसिबल कुरा हो। तपाईँ चाँडोभन्दा चाँडो आएर उहाँलाई के आश्वासन दिएर ल्याउनु भएको थियो त्यो आश्वासन पुरा गर्नुहोला, हामी यति भन्न चाहन्छौँ। तपाईँ यसरी बच्चा जस्तो भागेर अथवा काहीँ लुकेर छिपेर तपाईँले धर पाउनुहुने छैन र उहाँले पनि गल्ती गर्नु भएकै हो, त्यो गल्तीको सजाय आज यसरी भोग्नु परिरहेको छ। एउटा महलमा बस्नुपर्ने मान्छे अहिले यसरी त्यो टहरामा, पानी चुइने टहरामा बस्नु परेको छ। सो सबैजना दिदीबहिनीहरू चाहिँ बिवेयर हुनुहोला। तपाईँहरूले चाल्नुभएको एउटा कदमले गर्दाखेरि तपाईँहरूलाई माथिबाट एकैचोटि रोडमा पुग्न सक्नुहुन्छ। सो हरेक कुरा काम गर्दाखेरि विचार गर्नुहोला। नपत्याए उदाहरण हेर्नुहोस्, यो चेली हुनुहुन्छ, आज यसरी रुनुपर्ने कारण भनेको उहाँकै डिसिजनले गर्दाखेरि हो। तर उहाँले एउटा रङ डिसिजन गर्नुभयो भनेर एउटा पुरुषले एउटा घर गरी खाइराखेको महिलालाई रोडमा ल्याएर छोड्न चाहिँ मिल्दैन।